धेरै बोल्नु चाहिँ अब सिलसिला मिलाएर बोल्न आउँदैन होइन, ठ्याक्क अब भन्ने कुराहरू अलिकति भन्नुपर्ने हो कि जस्तो लागेर भनेको। यो चाहिँ समय किनारा भन्ने चाहिँ अब हाम्रो काठमाडौँमै छ यो संस्था चाहिँ, मतलब हामी भन्दा पनि हामीसँगै अब चिनान भएकै साथीहरूको हो। अनि यसमा चाहिँ नेपालभरिको अहिलेको लेटेस्ट अहिलेको जुन नयाँ पुस्ताहरू छन् जसमा चाहिँ राम्रो सम्भावनाहरू देखिएको छ कवितामा, उहाँहरूले चाहिँ उहाँहरूको कवितालाई सेलेक्ट गरेर चाहिँ समय किनारा भन्ने संस्थाले चाहिँ सेलेक्ट गरेर चाहिँ पुस्तकको आकार दिएको हो। र यसमा चाहिँ किताबको सङ्ग्रहको नाम चाहिँ एकात्म भनेर दिएको छ। जम्मा 5वटा पिस मात्रै आएको रहेछ। त्यो भएको कारणले अब यो 5वटा पिस चाहिँ त हाम्रो संस्थालाई दिएको र यसलाई चाहिँ अब कुन तरिकाले गर्नु भने हामीले अब साटो पाटोबाट पढ्ने हो कि कुन तरिकाले पढ्ने हो गरौँ होइन। अनि यसमा चाहिँ साथीहरूले पुरानो कविताको जुन ट्रेन्ड छ त्यसलाई समातेर त्यसलाई भत्किन नदिई अनि त्यसलाई कसरी माथि उठाउन सकिन्छ भन्ने राम्रो चतुरताका साथ चाहिँ कविताहरू सेलेक्ट गरेको छ कि यहाँनिर। त्यो चाहिँ समय किनाराको राम्रो पोइन्ट लाग्यो मलाई। अनि यसमा लगभग लगभग साथीहरू हाम्रो सर्कलकै हुनुहुन्छ, सबैजनाले राम्रै कविता लेख्दै नै आउनु भएको छ होइन। मैले धेरै नबोलिकन अब एकजना कविको एउटा कविता उठाउनु पऱ्यो है त। यो चाहिँ हाम्रो विष्णु सन्यास भन्ने साथी हुनुहुन्छ, उहाँको चाहिँ घर जेलबाङ रोल्पा। उहाँको कविताको शीर्षक छ भान्जीको गाउँ र भिरको बाटो। ओ भान्जी, आइपुग्नेछु म एक दिन, फाँटहरूले बनेको त्यो हजुरको गाउँ, हिँडेर यो भिरै भिरको बाटो। यहाँनिर तपाईँहरूलाई एउटा कुरा सानो कुरा जोड्नु चाहिँ यो मगर रहेछ यी साथी है। यो मगरहरूले चाहिँ यो के अरे मायामा छोरी बिहा गर्नेलाई अनि त्यो भान्जी सम्बोधन गर्दो रहेछ कि प्रेमिकाहरूलाई। यो मलाई थाहा भएको थिएन है यो कुरा, यस्तो रहेछ। अब यो मलाई खासै ठिक चाहिँ लाग्दैन, तर उहाँको कवितामा पुऱ्याएर। ओ भान्जी, आइपुग्नेछु म एक दिन, फाँटहरूले बनेको त्यो हजुरको गाउँ, हिँडेर यो भिरै भिरको बाटो। आउँदा लिआउनेछु पखेटामा इन्द्रेणी बोकेर हिँड्ने पुतलीहरूको एक पङ्क्ति गीत, र साथमा हजुरले नै भनी लिआउनेछु, हजुरलाई नै भनी लिआउनेछु बाटोको सिरानीमा मुस्कान बेची बस्ने भिरफुलको एक थुङ्गा आलो अनुहार। भाकेर बुजु बराहलाई चढाइ छोडौला घुम्तिनेरको देउरालीमा प्रेमको एक धरको रातो ध्वजा। म आउने दिन बोलाउनु हजुरको घर अघिल्तिरका साना भान्जीहरूलाई पनि, उनीहरूकै लागि भनी ल्याउनेछु वीर खर्कको छातीमा गोठालो बस्ने भाइले बजाइरहेको बाँसुरीको धुन, र बोलाउनु माथिल्लो डेराको झाँक्री बालाई उहाँकै लागि भनी ल्याउनेछु यो 5 नम्बर प्रदेशमा बनेको नयाँ सिगरेट। यो कथा पनि लेखी छोडौला यसपालि हजुरको यो निलो डायरीमा भान्जी, म आइपुगेको अर्को दिन निस्किजाउँला भिर समाएर माथि माथि उभिएका लेकका ती थुम्काहरू टेक्न, जहाँ बतासले हल्लाइरहेको गुराँसको हाँगामा बसेका चराहरूले सुनाउनेछन् हामीलाई अनौठो लयमा प्रेमको कुनै आधुनिक गीत। साँझमा घाम डुब्दै गर्दा झरौँला गाउँ पश्चिमी पहाडका गोधुली निधार छाम्दै छाम्दै। भान्जी, म फर्किनेछु म अर्को दिन त्यो भिरै भिरको बाटो हुँदै फेरि आफ्नो गाउँ, तर फर्किनुभन्दा पहिले हजुरलाई उपहार दिई छोड्नेछु मेरो रातो सर्टको बायाँ खल्तीमा बोकी ल्याएको रातो गुलाब। धन्यवाद।